ल।
लु गर्नु।
7 बजीदेखि हो त दुख्न थाल्यो। 8, 9, 10, 11, 12, 5 घन्टा भइसक्यो।
कलाङ मलाङ कलाङ मलाङ।
होइन होइन होइन, करले अनुहार पुछ्नुपर्छ अनि भयो के।
हेलो, नमस्ते। अनि सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ ह्याप्पी वुमेन्स डे भन्दै आजको भिडियो चाहिँ मैले सुरु गरेको छु। किन रुवाएको त वुमेन्स डेमा?
आमै आमै आमै, छप्पा गलेको भएको फुपू भनेर भन न। खै फोहोर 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 फोहोरी बन्नु हुँदैन है। होइन, फोहोरी बन्नु हुँदैन भन।
ह्याप्पी वुमेन्स डेमा हेर न यो त कहाँ कपाल जाडो भयो के, कस्तो खालको बढ्ता हुने होइन है।
होइन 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 होइन, छप्पा हुनु पर्यो नि त नि, भन न।
लु अति भयो रोएपछि त
पहिलो राख।
आमै आमै आमै, कहाँ नछुनु न, यहाँ आँखामा सबै फोहोरै फोहोर छ,
रुएको राखिदिएको।
नगर न भनेको। अम्मा रुइसक्यो। अब त ठुलो भइगयो नि यो, नाइटो साइटो पनि झरिगयो नि।
यहाँ सबै फोहोर छ।
आमा तन्किन्छ र, तन्किन्छ र नि।
यसो गर्नु त, यसो पाइखाना सबै फोहोरै फोहोर छ।
आमा अब
Bless you.
यत्रो मान्छेको हाँच्यो पनि हुँदो रहेछ क्या।
रुएको त।
ल लुगा लगाइदिउँ अनि यसको नाइटो सफा गर्नुपर्छ। ल आमै
बोटुको जस्तो कान छ, तिखो पार्छ भन्छ यार। हेरेको दिनेशलाई कि देख्छ?
हेलो।
देख्दैन अहिले त।
देख्दैन? आज
छाया देख्छ नि।
छाया छाया हुन्छ।
कति 11 डेज भयो होइन?
ल ल ल ल ल ल हजुर,
भित्र सानो सेन्डु चाहिँ हुनुपर्ने रहेछ, के गर्नु र।
ल ल ल भयो भयो।
हाम्रो निब्दीमा कत्रो भयो भनेर क्या, अझै सानो खालको कोका कोला जत्रो हुँदैछ।
ऊ खै
ल ल ल ल ल ल ल।
होइन होइन, खै पैसा कहाँ बन्द गरेर सबै।
आमा त्यो सिरानीमा चाहिँ यताउति लगाइदिएको हो नि। तन्किँदैछ तन्किँदैछ बाटुली।
ए कति राम्रो आमा।
आमामा यो त लु छिट्टो हिँड्ने रहेछ है, 6 महिनामै हिँड्ने रहेछ।
समाउनु समाउनु समाउनु,
ल ल ल, हामी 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 भोक लागेको छ नि होइन अब मलाई।
उहिले अनि
भोक लागेको छैन।
हम चाहिँ उठेकै करेंगे और क्या करेंगे, के छ त नि दिदीको हालचाल। ल यस्तो रहेछ है आजको मौसम चाहिँ। ती समर लागे जस्तो, ती भए जस्तो। ठेट्टेरिका नि हो। अब के खाम के खाम, सब्जीको मार्केट छैन, के खाम त नि भइरहेछ मलाई नि। आए कति दिन भयो साथीहरू भिडियो ल्याउन पनि नपाएको होइन। शरीर अलिकति बिसन्चो क्या, रुगा लाग्ने। ड्युटी त तन मन जाँदैछु, तर घरमा आएपछि अलस्यपन बढी नै एक हुने होइन। नेपालबाट आएपछि यसपालि चाहिँ धेरै त्यस्तो भएँ। योभन्दा पहिले पनि नेपाल गएर आउँदाखेरि चाहिँ पुरा मलाई यहाँ काम जरै आएको थियो, डुक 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 भएको थियो। अनि योपल्ट चाहिँ आएँ तन मन यताउति होइन, अब गर्नै पर्यो अलिअलि त। तर पुरै बडीहरू सबै क्या शिथिल भएको, यसरी पाहाडतिर धेरै घुमेर पनि होला। अनि त्यही भएर भिडियो बनाउनु पाएको छुइनँ म पनि होइन। अलि बिसन्चै भएर क्या कति भिडियो हेर्न पनि नसकेको, एकदम ज्यानभन्दा ठुलो कुरा त केही होइन रहेछ नि त। अनि त्यही भएर मैले चाहिँ अलिक आफ्नो हेल्थलाई नै बरु उ गरेँ प्रायोरिटी। र फेरि पनि यत्रो दिन भइसक्यो नबनाइ त हुँदैन है यमुना भनेर छोटो भिडियो लिएर आएको छु म पनि आज। र बाहिरको चाहिँ एकदम चिसो रहेछ क्या यो। अब मार्चको पनि 8 भइसक्यो आज होइन। म सायद यो आज बनाएर आजै म अपलोड गर्छु यो भिडियो। मार्च 8मा यो वुमेन्स डे पनि पर्न गएको छ। मैले हजुरहरूलाई अघि नै विस गरिसकेँ ह्याप्पी वुमेन्स डे भनेर। अनि सम्पूर्ण दिदीबहिनीहरूलाई अनि के भन्छ, कस्तो 8 तारिक, मार्चको 8 तारिक अझै पुरा डन्ननन्न हिटर लाएर बस्नुपर्ने अवस्था। त्यसले गर्दाखेरि अब युकेमा बसी खानु दिएन मौसमले, चाहे महँगीले गर्दाखेरि युकेमा सर्भाइभ गर्न एकदमै कठिन गाह्रो। अनि सबैलाई पनि भन्न चाहन्छु, युकेवासी सम्पूर्ण साथीहरूलाई पनि भन्न चाहन्छु, अलिकति आफ्नो आवश्यकताभन्दा धेरै खर्च नगरौँ, किनभने महँगीले डाँडा नागेको छ।
अनि पे राइज भनेको थोरै हुन्छ, अनि एकदम गाह्रो क्या। अनि यति बेलासम्म जाडो भइदिएपछि त हिटर डनाउन लाउनुपर्छ। अब युटिलिटी बिल्सहरूको प्राइसहरू अलवेज होइन गन अप, त्यसले गर्दाखेरि एभ्री इयर, अनि त्यसले गर्दा गाह्रो हुन्छ। र मैले पनि त्यही भनेर यताउति पनि धेरै खर्च चाहिँ मैले पनि गरेको छुइनँ, एक त बिरामी भएर। अनि आज चाहिँ यस्तो छ, अब के बनाएर खानुपर्ने हो थाहा छैन। भिनाजुले चाहिँ तिम्रो मुख नमिठो भएको छ, यसो जङ्क फुडहरू लिएर खाऊ न त भन्दै हुनुहुन्थ्यो। कति भयो नेपालबाट आएपछि त्यस्तोहरू पनि खाएको छैन नि त, अनि मैले खानै खाँदिनँ नि त। अनि त्यही भएर अनि कस्तो एकदम ऊ भइसक्यो, विक भइसक्यो, यसो मन परेको कुराहरू कहिलेकाहीँ त खाँदा हुन्छ जङ्क फुडहरू भनेर भन्दै हुन्थ्यो क्या। अब फेरि नेपालमा देखाएको सुगर बोर्डर लाइन भन्यो, अनि मलाई कहिले प्रेसर हाई नभएको प्रेसर हाई भनेर देखायो, अर्कोमा जाँदाखेरि प्रेसर लो, फेरि अर्कोमा जाँदाखेरि ठिकै। अनि म त खै नेपालमा पनि छक्कै परेँ, ए को कसको सही कुरा कसको गलत कुरा। अनि मेरो मम्मीले चाहिँ लु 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 इमर्जेन्सी लु, मम्मीको कहिले पनि हाई नहुने, इमर्जेन्सी लगेर इमर्जेन्सी भर्ना गर्नु लाएर यी हातै बिग्रिरहेछ। खै के भएको यस्तो। जे होस् होइन, हजुरहरू पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, बी ह्याप्पी। हाँस्नु त हाँस्नै परिगयो होइन, आफ्नो शरीर नै शिथिल भएपछि त अलिकति गाह्रो चाहिँ गाह्रै हुने, तर पनि बी ह्याप्पी। अब म चाहिँ के के भिडियो बनाउँछु मलाई नै थाहा छैन होइन, let's see है त।
यो चाहिँ मेरो के हो त्यो फेरि?
धेरै दुःख हुन्छ नि त, अनि त्यही भएर दुःखले त्यो दुखाइले गर्दाखेरि चाहिँ अल्छी मान्नुहुन्छ कि बाबा, अनि त्यही भएर
यहाँ ऊ
बोल्नु हुने रे दिदी। मामा।
ए मामा नमस्ते।
नमस्ते नानी।
आमामा के हो र मामा त होइन, के हुनुभयो अरे?
बिमार भयो नि म त।
ए तरिका कस्तो घुम्नु डुल्नु पर्ने बेलामा बिरामी हुनुभएको त।
त्यही त, नआउने पत्याएर म आफै नपत्याए नपत्याए त्यस्तो भइगयो।
ए तरिका अहिले ठिकै हुनुहुन्छ, हिँड्नुहुन्छ नि?
हात खुट्टा त्यत्तिकै।
हिँड्नुहुन्छ नि अहिले त, हिँड्नु सक्नुहुन्छ नि?
हिँड्नु अलिअलि अलि यसो उसको सहाराले लट्ठीले र उसले।
होइन त्यति साह्रो हात खुट्टामा। यहाँ हेर्नु न, एक डल्ला सुतिरहेछ। त्यो पेटी त किन दिएको त्यो?
दिदीले
त्यो मागिहाल्नु त।
अब त कहाँ नाममा भइसकेपछि त्यसो पाउँदैन।
त्यो अचम्म अर्काको पेटी लाएर बसिरहेछ हौ त्यहाँ।
अर्काको होइन है, भेनाको, भेना भनेको अर्का होइन, सम्बन्ध बिगार्न खोज्दै हुनुहुन्छ, अर्काको भन्दै हुनुहुन्छ।
अचम्मै भयो भने यो किन लगाएको? खुरुक्क खोल्ने खोल्ने।
आमा अम्लाहरू चलाएको चलाएकै छ।
दिदीसँग यस्तै कराउँदा पनि सुन्दैन।
उनीहरूको नानी मैले हेर्नुपर्ने रे, त्यहाँ हेर न बसेको। इन्टरभ्यू लिनुपर्ने छ।
आमामामा, यति चलाउँदा पनि नउठ्ने, राति चाहिँ के भएको, छसक्क राख्नु हुँदैन।
फेरि अनि यो क्या अब यत्रो यत्रो पुड्क्यो भएपछि हामी जेनी त हाम्रोमा आउनुलाई कति मन पराउँथ्यो सुत्नुलाई, यो आउँछ होला टुक्कु टुक्कु जामा लाएर म त गइहाल भन्छु,
ए रुँदै आउने होला, रुने होला, सुनाउने
गइहाल भन्छु। अनि फुपू फुपूले दिएन सुत्नु भन्दै आउँदो होला नि। अनि मिमी भन्दै मिमीकोमा जान्छ होला नि। यो छिट्टो बोल्छ पनि, यो अहिले नै चड्केन चड्केछ नि।
बोल। रातिको आवाज कहाँ कहाँ पुऱ्याउँदो हो, राति कराएर कहाँ कहाँ पुऱ्याउँदो हो,
पिरिक पिरिक नाच्छ होला नि कि नाच्दैन? हेर्नु न हात, एउटा हात चाहिँ यता।
जहिले लाल सलाम गरिरहेको हुन्छ कि त यतापट्टिको कि उतापट्टिको।
मिमी एमालेको हो नि त, लाल सलाम गर्छ अलिअलि। मिमी एमालेको के भन्छ महिलामा उठ्नुभएको नि पहिले, त्यही भएर
यहाँ छ 32 वडा सदस्य।
वडा सदस्य।
होइन, अर्को चाहिँ मगाउनु न, राम्रो खालको चाहिँ।
हेर नि तिमी अनि होइन, म त यो चिपर मन
यहाँ हेर्नु न हात यस्तो आमा,
यसो गर्नु न, मदर्स डे नै भनेर लेख्नु न।
यो त मदर्स डेको भयो भाइ।
आँखा झिमिक झिमिक गर्दैछ।
मदर्स डे हो खै,
म सट्ट पेन लाउँछु लु, सुताउ यसलाई, अब खाँदैन होला अहिले।
केक सेक खान्छ नि, खुवाउनुपर्छ।
अब आज त 4-5 घन्टा पऱ्यो।
सुतेको बेलामा खुवाएको बेलामा खुवाउनुपर्छ, अनि टन्नै सुत्छ क्या।
लु जाऊ नि त मम्मी जाऊ।
यसलाई 7 बजे खुवाएको अनि 12 बजे उठेको।
मम्मी जाऊ न त लु,
7 बजे अघि बिहान पो उठ्नु सुत्नु भएको त बल्ल
त्यो पनि अल्छी गरेर उठेन।
सुतोस् न अब त, नचलाउन सुतेको बेला।
बल्ल।
लिनुहोस् मेरो बेबी भन, दिनुहोस् भन।
दुध खुवाउनु
दिनुहोस् मेरो बच्चा, मेरो बेबी दिनुहोस्, खै दिनुहोस्।
अब म त यस्तो भनेको क्या, यो आइगयो खेदिदिउँ कि
जाऊ काम गर।
खेदिदिउँ कि क्या हो भन्छु पनि होइन,
यसरी समातेर फेरि
होइन सम्हाल सम्हाल।
जाला
खेदिदिउँ कि क्या हो भन्छु पनि होइन क्या। घरिघरि अर्काको पेटी लाएर न बाटुली भएर बसिरहेछ, रिस पो उठिरहेछ सुत्केरी मान्छे अरे।
बाटुली भयो।
आफूलाई पनि त्यस्तै फिल भएको होला होइन, आफूलाई पनि त्यस्तै स्लिम भयो भनेर।
मलाई कस्तो स्लिम भयो जस्तो भयो, निकाल्यो भने पो असली देखिन्छ फेरि।
तर त्यो गऱ्यो भने हुने रहेछ नि।
खै
उसलाई यो धेरै सजिलो नि, यो पटुका बानिन्छ र
पटुका त कहाँ कसिने, कतामा कसिने, यता निस्किने।
पटुका कसले बाँध्नु भन त नि, मैले यतै बाँध्नु भनेको नि त अति पनि होइन।
अब सन्चो भयो त्यो यसलाई अझै एक्सट्रिम गर्दा पनि हुन्छ, फिजाउँदा पनि हुन्छ।
होइन, यति ठिक छ।
आमामा थाहा चाहिँ थाहा पाउने है, यो म जस्तै चङ्खो हुन्छ होला।
कम त चलाक छ नि,
त्यतिको त नभयो भने कहाँ अनि फुपूको भँदैन त नि, होइन बाबा?
ऊ चलाक छ नि।
यसको हेर्नु न यहाँनिर उसको चिन्ह हुन्छ जस्तो
मा कालो निस्किन्छ।
मार्का आएछ कि यो बर्थ मार्क भन्छ क्या त्यसलाई।
बर्थमा सरोजको यहाँ छ नि,
अस्तिको भन्दा धेरै चिल्लो भइसक्यो अरे यसको निधारहरू पनि, कपालै कपाल थियो।
होइन ठिक छ, बिस्तारै झर्छ क्या बनाएन त्यो त होइन।
चिल्लो भए पनि जे भए पनि यो काली हुन्छ, हेरेर राख्न,
त्यसो भन्ने हो,
हुँदैन कालो,
काली हुन्छ काली है बेन, यो काली हुन्छ, यो काली नि
त्यसो भन्ने हो, गोरी बनाइदिन्छु, गोरी बनाइदिन्छु म
काली हुन्छ यो काली,
त्यति गोरो त
गोरी।
यो गोरो हुँदैन त्यति।
हुँदैन जस्तो छ
त्यति गोरो त हुँदैन, तर काली चाहिँ हुँदैन है,
आमा।
आमा गोरो छ कि कालो छ त?
गोरी छ नि।
अस्मितालाई चाहिँ कालो कि गोरो भन्छ त?
कालो
रङ चाहिँ फुपू अनुहार सनुहार त त्यस्तै हो, रङ चाहिँ फुपूपट्टि गयो भने त यो उसको मम्मी मिमीपट्टि गएको रङ चाहिँ बेबे फुपूहरूपट्टि गएको भए यो सेतै हुन्छ होइन।
जान्छ, रङ चेन्ज हो। ए
अनि
तर यसले रङ फेरिराख्छ हौ, रङ फेरिराखेको हुन्छ कि घरि गोरो
हेर यहाँनिर इन्सल्ट भइसक्यो है, फेर्छ हौ रङ।
जेसुकै होस् कालो भए पनि गोरो भए पनि क्याउ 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 बोल्ने भयो भने भइहाल्यो नि।
देखिन्छ घरि कालो
फेरि हात खुट्टा चाहिँ सफा कि होइन,
कहिले बोल्छ भइसक्यो, कहिले बोल्छ भइसक्यो क्या।
बोल्ने बेलामा चाहिँ कति बोलेको भन्ने
मैले कति दुःख दिन्थेँ अरे नि त। हेर्नु न अस्तिको भन्दा कस्तो धेरै हात यस्तो भइसक्यो क्या, भरिएको नि कुरा होइन।
भरिन्छ नि अब त।
यसको हात चाहिँ औँलाहरू चाहिँ लामो लामो छ हौ, उसको आमैकोपट्टि गएछ नङहरू हेर्दा। नभए हाम्रो त यस्तो छ नि त औँला, यो यस्तो हुनुपर्ने छैन क्या, सिधै छ।
ए गरेर देखाइदियो नि बाबा। ऊ अब बिस्तारै आमा चलाएको उसको औँला
यतातिरको चाहिँ यो त कपालहरू गएन क्या यसको,
जान्छ, बिस्तारै जान्छ,
जाँदैछ नि। अस्तिको पनि धेरै गयो नि,
अलिक त्यो लगाएर झारिदिनु पर्ने,
उसको त ढाडमा पो झन् धेरै रहेछ।
जान्छ बिस्तारै सबै।
त्यो दुध लगाएर झारिदिनु पर्ने।
सबै जान्छ, झरिहाल्छ नि त वर्ष।
होइन आज म म्याक खाएर आउने होइन। सुत्केरी खाइएर त झन् साह्रो हिष्टपुष्ट पो भइएछ त। कति हाई गरेको क्या, अलिक तल गर न, अग्लो भयो क्या।
टाउको।
सुत्केरीको बेलामा पनि हुष्टपुष्ट नभयो भने त कसरी बनाउनु?
समरमा चाहिँ धुलो ठकठकाइदिनु पर्ने छ, कोठामा बसेको धुलो,
गाह्रो छ बाबा।
खाँदै बस्दै गरेको धुलो टकटकाइदिनु पर्नेछ नि सानो नि सानो। आमामामामामामामामा आमामा हेर्छ पो त फेरि।
फुपूले हेर न के गर्नुभएको, के गर्नुभएको फुपूले?
आमा घरि आँखा दोबरी घरि हुँदैन, के भएको?
दोबरी त दोबरी नै हुन्छ होला उसको, फुल्लिँदै गरेर मात्र हो नि मेरो बाबा।
अर्काको बच्चालाई चुप्पा गर्ने होइन
आम्मा अब अर्काको बच्चा अरे, तिमी कसको बच्चा भनिदियो बाबा?
नि, नि चुप्पा पो गर्छ हौ।
आमा नि टाटा गरिदियो नि त फुपूलाई ल, राम्रो म्याच खाएर आउनु ल भनेर भन्नु।
लु म त हिँडेँ साथी।
Bye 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 bye.
ल वुमेन्स डेमा के भन्छौ? आज त वुमेन्स डे हो नि त, 8 मार्च।
नमस्ते सम्पूर्णमा, देशमा विदेशमा रहनुभएको आमाहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ मस्त रहनुहोला। म पनि आमा भइसकेको छु।
टिलपिल टिलपिल भुँडीमा, टिलपिल टिलपिल भुँडीमा थियो।
मलाई पनि मदर्स डेको शुभकामना, होइन बाबा?
मदर्स डे त आएको छैन, वुमेन्स डे हो।
ए वुमेन्स डे होइन त बाबा?
वुमेन्स पावर आमा छोरीको पनि।
होइन त?
हेर न, औँला पनि ठडाएर गफै गर्ला जस्तो पो छ त हौ।
हो भनिदेऊ न। ऊ आमामामा हो है, हो है भनिदेऊ न।
10 दिनको बच्चाले पनि हेर न कहाँ हेर्छ क्या।
वुमेन्स डे भनिदेऊ न सबैलाई, ह्याप्पी वुमेन्स डे।
के भन्छौ त अनि युट्युब फ्यामिलीलाई चाहिँ?
त्यही हो मेन कुरा चाहिँ। वुमेन्सहरू भनेको चाहिँ एकदमै पावरफुल छन्, पावरफुल हुनु पनि नेचुरल्ली पनि है, किनभने अब being a mother I have experience about that होइन। त्यसैले सम्पूर्ण महिला दिदी बहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ म हृदयदेखि नै आफू लगायत पनि एकदमै धन्यवाद दिन चाहन्छु होइन। सो किप स्ट्रङ होइन, जहिले पनि एकदम बलियो होइन, आफू एकदम कन्फिडेन्ट भएर अगाडि बढ्नु होला भन्न चाहन्छु।
तिमी पनि अगाडि बढ्दैछौ, दिनमा एउटा डल्ला कुखुराको सुप खाएर।
आफू पनि हो नि होइन त, त्यो पनि हो नि।
मासु भनेपछि छिची दुर गर्ने मान्छे, त्यति नखाने मान्छे, योपल्ट त
दिनौ के
दिनौ दिनौ ए कुखुराको सुप लगाएको त दिएको दिएकै छ त साथीले।
सुप नखाइकन फेरि नतङ्दिने भनिदेऊ न अर्को।
त्यो नखाएको भए त के न्युट्रेलाको सुप बनाउनु पर्थ्यो होला।
न्युट्रेलाको सुप, आलुको सुप।
खाँदैछ, ठिक छ ल। अब म चाहिँ गएँ ल, आजको भिडियो चाहिँ यति नै होला है ल।
ल
Tata, bye bye, love you all.
Okay, bye bye.